चान्सै छैन, हामीलाई कसैले सजाय दिलाउनै सक्दैन। हामीले जे सोचेका थियौँ अझ त्यो पुरा भएको छ। हामी माथि हात उठाएको परिणाम त्यो सागरले जिन्दगीभर भोग्नेछ अब। ओइ साले, को गाडी रोक।
ए गाडी रोक भने सुन्दैनस्?
ए केटा, यो त मेरो भिनाजुको गाडी जस्तो, मलाई चिन्यो भने बर्बाद हुन्छ। तिमीहरू गएर ठिक पारेर आऊ, हामी जाउँ।
साले आँखा हेरेर गाडी चलाउन सक्दैनस्? आँखा हेरेर गाडी चलाएको भए हामीलाई हिलाम्मे बनाउँथ्यो। यसलाई त्यही हिलोमा लगेर चाक दिनुपर्छ। समात।
सक्छस् भने तेरो नेतालाई सडकको खाल्टाखुल्टी राम्रोसँग पुर भन्। सडक बनाउन आएको बजेट झम पारेर नखा भन्। यदि सक्दैनस् भने र हिलोसँग त्यतिको एलर्जी छ भने हिलो भएको सडक छेउछाउमा नबस।
दाइ, दाइ छोडिदिनुहोस्, छोडिदिनुहोस् उहाँहरूलाई। हेर्नुहोस्, मेरो दाइले जानी जानी होइन, रोडमा खाल्टाखुल्टी भएको भएर त्यहाँ पानी जम्या भएर तपाईँहरूसम्म हिलो पुगेछ। तर तपाईँहरूले त्यसरी ढुङ्गा मुढा चाहिँ बर्साउनु हुँदैन थियो गाडीमाथि, जिउनु भइहाल्यो दाइ, हामी जाउँ।
हामी यतिकै जाने होइन बहिनी। यिनीहरूले हाम्रो गाडीमा ढुङ्गा मुढा प्रहार गरेका छन्। यिनीहरूको यो हाम्रो गाडीमा ढुङ्गा मुढा प्रहार गर्ने हातलाई भाँचेर मात्र अगाडि बढ्नुपर्छ। यदि हामी यतिको अगाडि बढ्यो भने यिनीहरूले फेरि हामीलाई ढुङ्गाले हान्न सक्छन्। त्यसैले यिनीहरूलाई ठिक पार्नुपर्छ। के सोचेका छौ? तिमीहरूले जस्तो गुन्डागर्दी गरेर कमाएको पैसाले किनेको गाडी हो यो? मेहनतको पसिनाले किनेको गाडी हो।
तेरो गाडी।
हे ईश्वर, कसैको पनि फोन लाग्दैन। यो के तनाव आइलाग्यो नि यस्तो। एकचोटि ज्वाइँको फोन लागेर ज्वाइँसित कुरा मात्रै गर्न पाए पनि सत्य तथ्य के हो थाहा हुन्थ्यो। त्यो ठुलेले पनि केही खबर गरेन। छोरीको फोन लाग्छ कि एकचोटि फेरि गर्नु पर्यो।
मेरो बुढा निर्दोष हुनुहुन्छ र म उहाँलाई कुनै पनि हालतमा निर्दोष साबित गराएरै छोड्छु। तर ती बालिका को थिइन् होला? कसकी छोरी थिइन् होला? अब उनको जीवनको जिम्मा कसले लिन्छ? कसरी मिल्छ उनलाई न्याय? कस्तो समाजमा छौँ हामी, जहाँ छोरीहरूलाई फक्रिनै नपाई कोपिलामै यसरी निमुटिन्छ। हे ईश्वर, ती पापीहरूलाई उम्कन नदिनुहोस्। तिनीहरूले आफूले गरेको गल्तीको सजाय पाउनै पर्छ। तिनीहरूलाई उम्किन नदिनुहोस्। दाई, उता बुवा आमाहरूलाई पनि थाहा भयो जस्तो छ। फोन आयो बुवा आमाको, के गर्ने होला?
तपाईँलाई फोन उठाउ न, बुवाले अरू कुनै कुरा गर्नलाई फोन गर्नुभएको हो कि?
हेलो
हेलो हेलो छोरी, के हो क्या? मैले यहाँबाट कति फोन गरेँ, कसैको पनि फोन लाग्दैन। ज्वाइँ साहबको बारेमा एकदमै नराम्रो खबर सुनि। कुरा के हो छोरी भन त। हेलो छोरी, बोल न क्या, बोल। खास कुरा के हो भनिहाल त। ज्वाइँ कहाँ हुनुहुन्छ? एकचोटि ज्वाइँलाई फोन देऊ न त।
बुवा, त्यस्तो नराम्रो केही पनि भएको छैन। हजुरको ज्वाइँलाई यो समाजमा शिर झुकाएर हिँड्नु परोस् भनेर हजुरका ज्वाइँका शत्रुहरूले यो सब गरेका हुनुपर्छ। म चौकी जाँदैछु, सबै ठिक हुन्छ बुवा, तपाईँ केही चिन्ता नगर्नुहोस्।
छोरी, तिमीलाई मात्रै सधैँ एकपछि अर्को वज्रपात किन परिरहन्छ छोरी? अब हामीले हाम्रो ज्वाइँ साहबलाई यो दलदलबाट कसरी निकाल्ने छोरी? हुने खाने पावरवालाहरूले निर्दोषलाई फसाएर आफू उम्किएका धेरै घटनाहरू सुनेका छौँ हामीले, देखेका पनि छौँ छोरी। अब पक्कै पनि हाम्रो ज्वाइँ साहबलाई फसाउँछन् तिनीहरूले, फसाउँछन्। अब कसरी निकाल्ने छोरी? अहिले ज्वाइँलाई कुन चौकीमा राखेका छन् छोरी भन त, म त्यहीँ आइहाल्छु छोरी।
बुवा, हजुर यसरी नआत्तिनुहोस् न। हजुरहरूको आशीर्वाद छ हजुरको ज्वाइँको शिरमा। म त्यो शिरलाई कहिल्यै झुक्न दिन्न। तपाईँ केही चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्। म चौकी जाँदैछु, म सबै कुरा मिलाउने कोसिस गर्छु बुवा, केही चिन्ता नगर्नु। यो कुरा अनुषालाई, आमालाई, त्यहाँ अन्य कसैलाई थाहा हुनै नदिनुहोस् है।
ए छोरी, त्यति सानी नातिनी बोकेर तिमी कहाँ कहाँ धाउँछौ क्या? ज्वाइँ साहबलाई चाहिँ कहाँ राखेका छन् तिमी भन न, म आउँछु कि।
बुवा, मैले नातिनीलाई उता सासु आमा र देवरको साथमा छोडेकी छु। हजुरहरूले केही चिन्ता गर्नु पर्दैन। हजुरहरूले यति प्रार्थना गर्नुहोस् कि हजुरको ज्वाइँले गर्दै नगर्नु भएको गल्तीको सजाय जुन पापीहरूले भोगोस् भनेर हजुरको ज्वाइँलाई त्यस्तो नचाहिँदो आरोप लगाएका छन्, त्यो आरोपबाट तपाईँको ज्वाइँलाई मुक्त गरेर चाँडोभन्दा चाँडो निकाल्न सकौँ अनि ती पापीहरूलाई सजाय दिलाउन सकौँ। ल बुवा, अहिले मेरो मोबाइलमा चार्ज पनि छैन, म फोन राखिदिन्छु। म मित दाईको साथमा छु बुवा। मित दाई मेरो साथमा हुनु भनेको मसँग हजुर हुनु जस्तै हो। त्यही भएर केही चिन्ता गर्नु पर्दैन यताको, म सबै कुरा मिलाउँछु बुवा। हजुरको ज्वाइँलाई म कुनै पनि हालतमा फस्न दिन्न र हजुरले चाहिँ यो कुरा आमा र छोरीको कानमा पर्नै नदिनुहोस् है कुनै पनि हालतमा।
हुन्छ छोरी, हुन्छ।
हस् बुवा, आमाले मोबाइल हेर्नु होला, जताततै समाचारमा आइराखेको रहेछ। फेरि आमाले कता कताबाट थाहा पाउनु होला। आमालाई मोबाइलबाट पनि टाढा राख्नुहोस् र गाउँतिर पनि कहीँ जान नदिनुहोस्। फेरि दुनियाँसँग झगडा गर्दै हिँड्नुहुन्छ यही विषयलाई लिएर आमाले।
हस् छोरी हस्, तिमी यताको चिन्ता नगर, म सबै सम्हाल्छु छोरी।
हस् बुवा हस्। ल अब आत्तिएर मलाई फोन गरे गरे गर्ने गरिरहनु पर्दैन। हजुरहरू ढुक्क भएर बस्नुहोस्। म सक्दो चाँडो हजुरलाई खुसीको खबर लिएर मात्रै फोन गर्छु।
हस् छोरी, तिम्रो बुवा आमाको माया आशीर्वाद सधैँ तिम्रो साथमा छ। तिमी नआत्तियौ है छोरी, अलिकति पनि नआत्तियौ।
हस् बुवा हस्।
हे ईश्वर, मेरी छोरीलाई शक्ति देऊ, चाँडै खुसीको खबर दिन हाम्री छोरीले फोन गरिहालुन्। नातिनीहरूले कान्छीकी आमाले यो खबर थाहा पाए भने धेरै चिन्ता गर्छन्। कान्छीकी आमाको मोबाइल चाहिँ लुकाइदिइहाल्न पर्यो।
लुकाएर कहाँ लुक्छ, छुपाएर कहाँ छुप्छ, सबै छाता छुर्म भइसक्यो। तपाईँको ज्वाइँले उहाँ सानो नाबालिका बच्चीलाई बलात्कार गरेर मारेको पुष्टि भएर तपाईँको ज्वाइँ उहाँ जेलमा परिसक्नु भयो अरे। तपाईँ चाहिँ होइन होइन भन्ने, अझ अलिकति लाज लाग्दैन तपाईँलाई?
होइन, के को लाज हँ? के को लाज? हुँदै नभएको कुरालाई मैले कसरी हो हो भनेर भन्नु त? लाज नभएका तिमीहरू चाहिँ लाज नभएका नकचरीहरू हो। अहिले कुन सत्य कुन असत्य छुट्याउनै गाह्रो भइसक्यो। चिन्दै नचिनेको, जिन्दगीमा देख्दै नदेखेको मान्छेको फोटो ल्याएर अर्कोको फोटो जोडेर अनि हात समातेको, अँगालो हालेको, चुम्मा चुम्मी गरेको त्यस्तो निकाल्न थालिसकेछन्। अनि त्यही देख्यौ होला तिमीहरूले पनि। हेर, नथे एउटा भिडियोमा देखेको भरमा अर्काको ज्वाइँलाई जे मन लाग्यो त्यही नभन। त्यति सध्य, त्यति इमान्दार र भलाद्मी मान्छे त यो संसारमा खोजे पनि पाइँदैन।
हो रहेछ हो रहेछ, तपाईँको ज्वाइँ कति भला आदमी कति इमान्दारी रहेछ भने देखिहाल्यो नि।
त्यही त अचम्म छ होइन, आफ्नो ज्वाइँको चाहिँ गल्ती कति ढाकछोप गर्न जाने हँ तपाईँले? यदि मेरो ज्वाइँ त्यस्तो अपराधी बलात्कारी भएको भएदेखि त्यसको काटेर नुनचुक लाएर फालिदिन्थे, बुझ्नुभयो? त्यो सागर त एक नम्बरको डाका अपराधी पापी नै रहेछ नि। त्यस्तो पापी र अपराधीको गल्ती ढाकछोप गर्न खोज्ने तिमी पनि एक नम्बरको पापिनी र कपटिनी नै रहेछौ नि कान्छीको आमा तिमी त।
के रे म पापी र कप्टी नि होइन? तिमीहरूलाई यहाँ कसले बोलाएको हँ? तिमीहरू किन मुन्टिन आएको मेरो घरमा? मेरै घरमा आएर मेरै छोरी ज्वाइँको कुरा गर, अझ म उल्टै पापी र कप्टी? लाज नभएका नकचरीहरू तिमीहरू बोलाउँदै नबोलाइकन अर्का घरमा आएर मन पर्यो भने तिमीहरूसँग के प्रमाण छ हँ? के प्रमाण छ? एउटा भिडियोमा देखेको भरले अर्काको छोरी ज्वाइँलाई मन पर्यो भन्ने, मलाई सहित आएर मेरै घरमा आएर गाली गर्ने? तिमीहरूलाई त आज तिमीहरूको मुख च्यातेर नै हैँसाले दुईतिर च्यातेर रगतामै पारेर नुन खुर्सानी छरेर पठाउन सकिनँ भने म कान्छीको नै होइन। अति नै भयो हुनु पनि, अति नै भयो मन
ए कान्छीकी आमा, के गर्न लागेको तिमीले? यसरी आवेशमा नआउ त तिमी।
नआएर के गर्नु त थियो कि जे जे भन्यो त्यही सहेर बस्ने, हाम्रो घरमा आएर हामीलाई नै गाली गर्ने अनि हामी चाहिँ सहेर बसिरहने। यिनीहरूलाई त म आज त्यसै कहाँ छोड्थेँ र यिनीहरूको मुखमा हँसिया राखेर मुख च्यातेर काटेर नुन खुर्सानी दलेर मारेर मात्रै छोड्छु म। मलाई त्यति रिस उठेको छ। खै ल्याउ यहाँ हैँसा ल्याउ,
हे तेरिका कान्छीकी आमा, आवेगमा नआउ न तिमी, खुरुक्क भित्र हिँडे क्या, हिँड।
तिमी नै जाऊ न भित्र, तिमीलाई कसले बोलाएको छ यहाँ? किन आएको तिमी यहाँ? असाध्यै जाने हुने यो ठेउके पनि। हैँसा ल्याउ। हाम्रो ज्वाइँको विषयमा यिनीहरूले कस्तो आरोप लगाएर के के बोले थाहा छ तिमीलाई?
ए कान्छीकी आमा, यिनीहरूसित झगडा गरेर साध्यै हुँदैन क्या, तिमीलाई सन्चो पनि छैन, फेरि खुर्कन भित्र हिँडे क्या।
अह, म कहीँ पनि जान्न, तिमी नै जाऊ। यिनीहरूलाई नमारिकन म आज कहीँ पनि जान्न। मेरो देउता जस्तो ज्वाइँलाई यिनीहरूले जसरी
त्यो सागरे देउता रे।
त्यही त भनेको, उता ज्वाइँले राक्षसको रूप धारण गरेको थाहा नै छैन सासूलाई, यता सासू बौलाएर त्यस्तो राक्षस ज्वाइँलाई देउता मानिरहेछन्। हो, यस्तै सासूहरूले गर्दा हो ज्वाइँहरू बलात्कारी बन्ने।
चुप लाग तिमीहरू, अब यहाँभन्दा एक शब्द नबोल, गइहाल यहाँबाट। कान्छीकी आमा, यिनीहरूले जे भने सत्य हो।
के बोले तिमीले? के बोलेको तिमीले? फेरि बोल त त्यो शब्द। हाम्रो त्यस्तो देउता जस्तो ज्वाइँको विषयमा तिमीले यस्तो शब्द कसरी बोल्न सक्यौ? अलिकति सोचेर बोल, विचार गरेर बोल।
कान्छीकी आमा, यो तिम्रो रिस, यो तिम्रो आवेश एकदमै जायज छ। हाम्रो ज्वाइँ त्यस्तो हुनुहुन्न, तर के गर्नु, सबैतिर यस्तै हल्ला छ। त्यही हल्ला यिनीहरूले सुने, यिनीहरूले त्यो हल्ला सुनेपछि यिनीहरूलाई के चाहियो र कान्छीकी आमा, त्यही हल्लालाई बढाइ चढाइ गरेर तिमीलाई सुनाए। हाम्रो ज्वाइँलाई कुनै अपराधी पापीले झुटो आरोप लगाएको छ, त्यही भएर प्रहरीले अनुसन्धानको लागि हाम्रो ज्वाइँलाई प्रहरी चौकीमा लगेर राखेका छन्। यो कुरो तिमीलाई नातिनीहरूलाई नभन्नु है बा भनेकी थिइन् कान्छीले, तर के गर्नु, यी छडौलीहरूले आएर तिमीलाई सुनाइहालेछन्। तर तिमी चिन्ता नगर कान्छीकी आमा, हाम्री छोरीले तपाईँहरूको ज्वाइँ निर्दोष हुनुहुन्छ साबित गरेर म चाँडै फोन गर्छु बा भनेकी छिन्। चिन्ता नगर कान्छीकी आमा। के गर्नु कान्छीकी आमा, आफ्नो एक लगन गरेर खाना दिँदा रहन्छन्, इमान्दारीका साथ काम गर्न नि पाइँदो रहेछ कान्छीकी आमा। हिँड जाउँ भित्र, हिँड। अरे कहाँ बसेकी तिमी, भित्र जाउँ न, हिँड भित्र।
कसरी हिँड्नु त? अघि भर्खरै मेरो ज्वाइँ यस्तो उस्तो देउता जस्तो भनेर बुरुक बुरुक उफ्रिरहेको थिइन्। अब अहिले भर्खरै ज्वाइँको राक्षसी रूप थाहा पाएपछि त कसरी हिँड्न सक्छिन् र हिँड्नु? हेर्नुहोस् रामचन्द्र दाई, पापी र अपराधी मान्छे कसैको पनि आफ्नो मान्छे हुन सक्दैनन्। आफ्नो ज्वाइँ निर्दोष छन् भनेर ज्वाइँको गल्ती ढाकछोप गर्नतिर नलाग्नुहोस् तपाईँ।
त्यही त नि, बिचारी त्यो कलिली बच्चीको आत्माले सराप्ला तपाईँहरूलाई। त्यस्ता पापीलाई त सजाय दिनुपर्छ हामी सबैजना मिलेर, नत्र त्यस्ता पापीहरू त च्याउ झैँ उम्रिन्छन् यो समाजमा।
भयो भयो, तिमीहरू छडौलीहरूले सिकाइराख्नु पर्दैन। सत्य के हो समयले बताउला। अहिले हाम्रो आलो गाउँमा नुनचुक छर्केर नबस, आफ्नो बाटो लागिहाल।
ल हेर, मान्छे पनि कस्ता कस्ता हुन्छन्। आफ्नो मान्छेको त पाप र अपराध लुकाउन पनि जे पनि गर्छन्। अब यिनीहरूले पनि आफ्नो ज्वाइँलाई निर्दोष साबित गर्नको लागि, पाप अपराध लुकाउनको लागि पैसा सैसा खुवाएर पनि मिलाउँछन् होला कि।
त्यही त, कस्ता कस्ता बलात्कार केसहरू छाप्छु बाहन, यो पनि त्यस्तै हुन्छ के। हिँड्छ।
कान्छीकी आमा चिन्ता नगर, आँखा खोलेर हेर त। हामीले त हाम्री छोरीलाई हिम्मत दिनुपर्छ, हिम्मत। एकचोटि सम्झ त, कुनै दिन हाम्रो ज्वाइँले यो संसारै छोडेर जानुभयो भनेर समाचारहरू छ्याप छ्याप्ती थिए। त्यस्तो बेलामा पनि हाम्री छोरीले हिम्मतका साथ ज्वाइँलाई खोजेर ल्याएकी थिइन्। हो, यो घटना पनि त्यस्तै हो कान्छीकी आमा। हाम्री छोरीले हाम्रो ज्वाइँलाई चाँडोभन्दा चाँडो निर्दोष साबित गराएर लिएर आउँछिन्। हेर कान्छीकी आमा, हामी यसरी रोई कराई लथालिङ्ग भएर बस्यौँ भने नातिनी स्कुलबाट आउँदाखेरि उनको हालत के होला भन त। हामीले नातिनीको कानमा यो कुरा नपरोस् भनेर प्रार्थना गरौँ, यसरी रोएर नबसौँ कान्छीकी आमा।
कान्छीको बुवा, मलाई चाँडोभन्दा चाँडो कान्छी कहाँ पुर्याइदिनु न, मेरो कस्तो मन पोलिरहेछ, भतभतीसँग मलाई कस्तो छटपटी डाहा भइरहेछ भनेको। त्यसले चाहिँ कान्छीले म राम्रोसँग बोल्न सकिनँ भने हाम्रो ज्वाइँलाई अपराधी बनाएर जेलमा कोचिदिन्छन्। लौ न कान्छीको बुवा, जाउँ हामी, बरु नातिनी दुइटालाई लिएरै जाउँ न।
ए कान्छीकी आमा, त्यस्तो ठाउँमा नातिनीलाई कसरी लानु? अब नलैजाउँ भने पनि घरमा दुईटी नातिनी मात्रै छन् अहिले त, बुहारी पनि यही बेला माइत गएकी छिन्। यसो गरौँ कान्छीकी आमा, एक दुई दिन कुरौँ, छोरीले के खबर गर्छिन् अनि सोचौँला। आत्तिन चाहिँ नआत्तिकन बस।
आत्तिनु पर्ने कुनै कारण नै छैन। किन आत्तिनु? मैले सब सेटिङ मिलाइसकेको छु क्या। अब न हाम्रो भाइलाई अप्ठ्यारो पर्छ, न तँलाई अप्ठ्यारो पर्छ, न मलाई अप्ठ्यारो पर्छ। हेर, कसैलाई केही अप्ठ्यारो पर्दैन। अस्ति नै पनि कल रेकर्ड बाहिर आउला कि भनेर त खुब डराएको थिइस् नि, आयो त। हेर, ठाउँमा मान्छे भएपछि कुनै पनि तनाव हुँदैन के।
तर दिदी, त्यति सानो बच्चालाई त्यतिसम्म गरेर मार्न चाहिँ नलगाएको भए हुन्थ्यो। यहाँनिर चाहिँ तिम्रो ठुलै गल्ती भयो जस्तो लाग्छ है मलाई। त्यो सागरेलाई फसाउन अरू पनि त घटना घटाउन सकिन्थ्यो नि, यति ठुलो घटना घटाउनु पर्छ त?
त्यति ठुलो घटना नघटाएको भए त्यो सागरे डाका जेलमै हुँदैन थियो नि।
त्यो कान्छी निकै बाठी छे, त्यहाँ माथि तिम्रो ज्वाइँ कान्छीको साथमा छन्। यदि यो सबै घटना हाम्रो भाइले घटाएको भनेर उनीहरूले पत्ता लगाए भने हाम्रो भाइ जीवनभरको लागि जेल जान्छ। अनि बुवा आमालाई हामीले के जवाब दिने भन त?
हेत्तेरिका, कति डरपोक हो के त, कति डराएको। बिस्तारो बोल, भित्ताको नि कान हुन्छ। अब हामी यो विषयमा एक शब्द पनि बोल्ने छैनौँ अनि हामीलाई केही अप्ठ्यारो पनि पर्दैन, बुझिस्? जति अप्ठ्यारो पर्छ त्यही सागरेलाई पर्छ। तँ धेरै दिमाग नचला त, जा गएर कफी बनाएर लिएर आइज। जति दिमाग चलाउनु पर्छ म चलाउँछु, जा।
हजुर दिदी।
कतिखेर आइपुग्छस् के घरमा? चाँडो घर आइज त। अब तँलाई नेपाल बस्न सेफ छैन, चाँडोभन्दा चाँडो विदेशिनुपर्छ। खुरुक्क चाँडै घर आएर यहाँ मलाई भेटिहाल त। त्यसपछि त कहाँ जाने कहाँ बस्ने सबै कुराको आइडिया दिन्छु म। ल आइहाल खुरुक्क।
हस् दिदी हस्, हामी हिँडिहाल्यौँ।
के भन्नु दिदीले?
के भन्नु नि, चाँडोभन्दा चाँडो आइज, तिमी विदेश गइहाल्नुपर्छ, यहाँ बसेर हुँदैन भन्नुभएको छ। जाउँ।
किन र? हामी माथि त्यस्तो शङ्का हुने कुनै प्रमाणै छैन, हामी किन लडाउनु पर्यो?
दिदीले मलाई धेरै माया गर्नुहुन्छ के, भाइ फस्ला कि भन्ने डर छ दिदीलाई। हामी जाउँ न, उहीँ गएर कुरा गरौँला, जाउँ।
सन्तोष, तिम्रो दाइ त्यस्तो हुनुहोला भनेर त मैले सोचेकी पनि थिइनँ। मलाई त अझै पनि विश्वास लागिरहेको छैन। म तिमीबाट जति नै टाढा भए पनि तिम्रो र तिम्रो परिवारको सधैँ राम्रो चाहन्थेँ। मम्मी बाबाले तिम्रो र मेरो सम्बन्धको विषयमा थाहा पाउनु भएपछि मलाई धेरै गाली गर्नुभयो। पढ्ने, अगाडि बढ्ने यति सानो उमेरमा तैँले लभ गरेर ठुलो गल्ती गरिस्। अब पनि त्यो केटासँग बोलेको हिँडेको देख्यौ भने त हाम्रो लागि मरे बराबर हुनेछस् भन्नुभयो। त्यसैले म तिमीबाट टाढा भएर नबोली नबोली यत्तिका समय त बसेँ, तर तिम्रो दाइको विषयमा त्यस्तो न्युज सुनिसकेपछि म तिमीलाई फोन नगरी बस्नै सकिनँ। हामीले कति ठाउँमा त्यस्ता घटनाहरू सुनिरहेका हुन्छौँ जहाँ अपराध एउटाले गर्छ अनि दोषी अर्कोलाई बनाइन्छ। तिम्रो दाइको केसमा नि यस्तै भएको हुनुपर्छ। सन्तोष, प्लिज तिमी नआत्तिऊ है, म जान्छु।
शिला, कति पछि तिमीलाई भेट्न पाएको छु, मलाई छोड्नै मन छैन। यति चाँडै जाने कुरा नगर न। यसै पनि दाईको त्यो खबर सुनेपछि म पागल जस्तै भएको छु। भाउजूलाई फोन गर्यो, भाउजूको फोन केही बुझिँदैन। दाईलाई फोन गर्यो, दाईको फोनै लाग्दैन। जताततै फैलिएको दाईको यो समाचारको कारणले गर्दा मलाई निकै गाह्रो भइरहेको छ। तर तिमी मेरो साथमा भयो भने मलाई धेरै सजिलो हुन्छ। छोरी पनि बाबा मम्मी खोजेर रोएको रोइछिन्। तिमी गयौ भने न तिमीसँग खेल्छिन् कि तिमीलाई देखेर खुसी पो हुन्छन् कि। प्लिज, त्यही भएर तिमी मेरो कोठामा हिँड न है।
सन्तोष, तिम्रो यो अवस्थामा म तिमीलाई साथ दिन चाहन्छु। तिम्रो कोठामा गएर के गरेर सघाउन सक्छु सघाउन चाहन्छु, तर के गर्नु, मम्मी बाबाले थाहा पाउनुभयो भने अर्को समस्या हुन्छ। त्यसैले प्लिज मलाई जान देऊ, म जान्छु है।
शिला, के गरी तिम्रो बाबा मम्मीले थाहा पाएर यहाँ आउनुभयो भने म तिम्रो बाबा मम्मीसँग हात माग्छु। यत्तिका समय मसँग नबोलेर तिमीले मलाई धेरै तडपाएकी छौ। फेरि यस्तो अवस्थामा मलाई एक्लै छोडेर झन् तडपाउने काम नगर प्लिज।
सन्तोष, मेरो सिचुएसनलाई बुझ्ने कोसिस गर न। म बाबामम्मीलाई थाहा नै नदिई भागेर तिमीलाई भेट्न आएकी हुँ, त्यसैले प्लिज मलाई जान देऊ।
शिला, म तिमीलाई धेरै माया गर्छु। तिमी बाहेक अरू सोच्न पनि सक्दिनँ। तिमी मबाट जति टाढा भए पनि, हामी बोल्न नपाए पनि तिम्रो मनबाट मलाई कहिले पनि नहटाउ है।
सन्तोष, कस्तो कुरा गरेको? तिमीलाई मनबाट हटाउन सकेकी भए मम्मी बाबाको इच्छा विपरीत तिमीलाई भेट्न आउँथे र?
शिला, म मलाई सधैँभरि यस्तै माया गरिराख है।
हुन्छ।
I love you Sheila.
Love you too Santosh.
अबदेखि आइन्दा मेरो छोरीको वरिपरि तँ केटालाई देखेँ भने टाउको झोलामा जिउ खोलामा पुर्याइदिन्छु, कुरा बुझिस्? यत्रो हुनु पाएको छ नि तिमीहरूलाई लभ गर्दै हिँड्नु पर्ने। शिला घर हिँड। अब आइन्दा घरको ढोकाबाट एक पाइला मात्र तेरो कदम अगाडि चल्यो भने तेरो हात खुट्टा भाँचेर के गर्नुपर्छ मलाई मात्रै थाहा छ। यो केटासँग कहिले पनि भेट्दिनँ भनेर आमासँग प्रमिस गरे कि होइन? आज आमाको प्रमिस बिर्सेर यो केटासँग भेट्न आइस? ए केटा, भेट्न चाहिँ तैँले नै बोलाएको होला होइन?
बाबा, बाबा प्लिज उसलाई केही नगर्नुहोस्। उसले बोलाएको होइन, म आफै उसलाई भेट्न आएकी हुँ। ऊ अहिले एकदम अप्ठ्यारो अवस्थामा छ। म मात्र एउटा साथीको नाताले उसलाई सान्त्वना दिउँ भनेर आएकी थिएँ। बाबा प्लिज उसलाई केही नगर्नुहोस्, हामी घर जाउँ बाबा।
कसरी विश्वास गर्ने तँलाई? आमाको प्रमिस त तैँले बिर्सिस् भने तँलाई म विश्वास गर्न सक्छु?
बाबा अबदेखि यस्तो हुँदैन के। अब पनि म उसँग बोलेको भेटेको थाहा पाउनु भयो भने मलाई जस्तो सजाय दिए पनि हुन्छ।
ल ठिक छ, ल घर हिँड।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास।
भाउजूको फोन पनि लाग्दैन। भाउजू कति धेरै तनावमा हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ होला भाउजू?
बुढा, बुढा, यो के भयो? यो के भयो बुढा यस्तो? नरुनु, भन्नु त यो कसरी भयो?
खै कसरी भयो भनौँ दाइ, यो के भयो दाइ, यो के भयो
तपाईँ चिन्ता नगर्नुहोस्, सबै कुरा भन्नुहोस्। हामी चाँडोभन्दा चाँडो प्रहरीको सहायता लिएर सत्य तथ्य पत्ता लगाएर तपाईँलाई यहाँबाट निकालेर छोड्छौँ। तपाईँ चिन्ता नगर्नुहोस्। बरु यो भन्नुहोस्, यो सब कसरी भयो?
दाइ? जब हजुरको नम्बरबाट सबै पैसा एकैचोटि चाहियो भनेर म्यासेजहरू आउन थाल्यो, त्यसपछि मलाई एकदमै तनाव भयो दाइ। मेरो मन एकदमै पोल्न थाल्यो। अनि मैले जसरी हुन्छ दाइको पैसा फिर्ता गर्नुपर्छ भन्ने सोचेर पैसाको तयारी गर्न थालेँ। सहकारीमा पैसा लिने बेलामा मैले आवश्यक कागजातहरू पुर्याउन नसक्दा अनि बुवा पनि साथमा नआउनु भएको कारणले गर्दा मलाई सहकारीले पैसा दिनै मानेन। अनि मैले एकजना छिमेकी श्याम दाईसँग सबै पैसाको बन्दोबस्त गरेर तपाईँले पठाउनु भएको भनेर मेरो पछि लागेर आइरहेका केटाहरूलाई पैसा दिनै लागेको थिएँ। तर त्यही बेला कान्छुले फोन गरेर दाइले हामीसँग पैसा माग्नुभएको होइन रहेछ, भाउजू र भाउजूको दिदीले यो सब षड्यन्त्र गरेका रहेछन् भनेर भनिन्। अनि मैले उनीहरूलाई पैसा दिन मानिनँ। मैले उनीहरूलाई पैसा नदिने भएपछि तिनीहरूले मलाई
ओइ सागरे, खोइ तैँले सहकारीबाट पैसा लिएको? सहकारीमा पैसा लिन गए मान्छे सुटुक्क निस्केर भाग्ने?
म भागेको होइन, अब तिमीहरूलाई चाहिँ भगाउन लागेको। पैसा लिने म, पैसा दिने मेरो मित दाई, अनि मेरो मित दाईले दिनुभएको पैसा तिमीहरू बिचमा बसेर खान खोज्ने। तिमीहरूको एक एक षड्यन्त्र मलाई थाहा भइसक्यो। अब म तिमीहरूलाई कुनै पनि हालतमा पैसा दिन्न। यदि तिमीहरूलाई सकुशल आफ्नो घर फर्किन मन छ भने खुर्को बाटो लाग, होइन भने राम्रो हुँदैन।
ओए साले, हामीलाई धम्की दिन्छस्?
हात उठाउन मलाई पनि आउँछ। म राम्रो मुखले भन्दैछु, यदि सकुशल घर फर्किन मन छ भने बाटो लाग।
हामी यति सजिलै बाटो लाग्छौँ जस्तो लाग्छ? खुरुक्क पैसा दिने भए दे, नत्र आज हाम्रै हातबाट त मर्छस्।
यसै गरी न्यु खोजिरह्यो भने नि को मर्छ अहिले एकछिनमा थाहा हुन्छ। त्यसैले म भन्दैछु है, खुरुक्क आफ्नो बाटो लाग।
साले हामीलाई मार्ने, हामीलाई धम्की दिने तैँले? उठ।
मैले अघि नै भनेको थिएँ, हात उठाउन मलाई पनि आउँछ। त्यसरी तिनीहरूले मलाई हाम्रो गाउँभन्दा निकै पर माथि तारेभिरमा पुर्याए। मलाई दिनौसम्म यातना दिए दाइ। तिनीहरूले मलाई फसाउनको लागि कहाँबाट सानो बालिकालाई लिएर आए अनि मेरै अगाडि जबरजस्ती गर्न खोजे दाइ। म चिच्याएँ, कराएँ, अनेक गरेँ। त्यसपछि तिनीहरूले बिचरी बालिकालाई मबाट धेरै टाढा लगेर मैले त्यतिको कोसिस गर्दा गर्दै पनि मेरो केही उपाय लागेन दाइ, केही उपाय लागेन। अनि ती पापीहरूले बिचारी नानीलाई
ज्वाइँ साहब, तपाईँ नआत्तिनुहोस्। म ती अपराधीहरूलाई जसरी भए पनि पत्ता लगाएर तिनीहरूकै मुखबाट सत्य तथ्य ओकल्न लाएरै छोड्छु। तपाईँ चिन्ता नगर्नुहोस्, म यहाँ प्रहरीसँग पनि कुरा राख्छु।
हस् दाइ, हजुरको ज्वाइँलाई कुनै पनि हालतमा फस्न दिनु हुँदैन है दाइ, मिलाएर कुरा गर्नु होला।
नरो
बुढा, यो हामीलाई के दशा लागेको यो।
नरो बुढो नरो, उता छोरीहरूको के हालत भइरहेको होला, मलाई एकदमै डर लागिरहेछ। हाम्रो समाजमा यस्ता यस्ता अपराधीहरू छन् अनि हामीले हाम्रो छोरीहरूलाई कसरी सुरक्षित राख्ने भन त? तिमी जाऊ, तिमी गएर छोरीहरूको ख्याल गर, आफ्नो ख्याल गर। अनि अब हामीले अनुषालाई पनि मामा घर राख्नु हुँदैन, जङ्गलको बाटो हुँदै स्कुल आउने जाने गर्छिन्। छोरीहरूलाई केही भयो भने म आफूलाई माफ गर्न सक्दिनँ बुढो। तिमी यहाँबाट गइहाल, यहाँ त दाइ हुनुहुन्छ, मलाई विश्वास छ दाइले सबै कुरा मिलाउनुहुन्छ। म तिमी मेरो साथमा हुँदा भन्दा पनि छोरीहरूसँग भयो भने म खुसी हुन्छु, मलाई ढुक्क लाग्छ। कुनै बेला तिमी मेरो साथमा हुँदा कति धेरै खुसी हुने मान्छे म। अहिले तिमी मेरो छेउमा हुँदा पनि छोरीहरूको यादले गर्दा मेरो मुटु एकदमै पोलिरहेको छ बुढो। छो, तिमी यहाँ गइहाल, गएर छोरीहरूलाई एक सेकेन्ड पनि नछोडा। जाऊ बुढो, छिटो जाऊ न।
हजुर नआत्तिनुहोस् न बुढा, हजुर नआत्तिनुहोस्। अनुषा मामा घरमा हजुरबुवा हजुरआमाको साथमा छे। हजुरबुवा हजुरआमाले त्यसलाई एकछिन छोड्नुहुन्न, उसलाई केही अप्ठ्यारो पर्दैन। सहारा हजुरआमा र अङ्कलको साथमा छे। सरको घरमा हामीलाई त्यस्तो केही समस्या हुँदैन। छोरीहरूलाई लिएर हजुर चिन्ता नगर्नुहोस्, हजुर नआत्तिनुहोस्।
नातेर के गर्नु सर, एउटा निर्दोष व्यक्तिमाथि यति गम्भीर आरोप लागेको छ। तर मलाई विश्वास गर्नु सर, उहाँबाट यस्तो गल्ती हुनै सक्दैन।
हुनै सक्दैन भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? यहाँ त भइसक्यो। शङ्कास्पद परिस्थितिमा उहाँलाई घटनास्थलमै भेटियो र प्रत्यक्षदर्शीहरूको बयान पनि उहाँतिरै लक्षित थियो। हामीलाई अझ प्रत्यक्षदर्शीहरूको विश्वास नभएर उहाँहरूको मानसिक अवस्था ठिक छ कि छैन भनेर जाँच पनि गऱ्यौँ। मानसिक अवस्था ठिक भएका, कसैले दबाब नदिएका त्यस्ता खाले प्रत्यक्षदर्शीमध्ये एकजनाले त ती नानीलाई बोकेर लगेकोसम्म देखेँ भन्नुभयो। अब पीडितलाई सोधौँ, पीडित रहनु भएन। उहाँको पोस्टमार्टम रिपोर्टले बलात्कृत भएर हत्या भएको देखाउँछ। अब घटनास्थलमा तपाईँको ज्वाइँ भन्नुभयो होइन?
हजुर सर,
हो, तपाईँको ज्वाइँको तलको कपडा खुल्लै छ। त्यति मात्रै नभएर उहाँको पकेटमा गाँजा, ब्राउन सुगर लगायतका लागु औषध पनि भेटियो। अझ भेटियो मात्रै होइन, उहाँले पनि सेवन गरेको र त्यो नानीलाई पनि सेवन गराएको देखिएछ। त्यसैले तपाईँहरूले आफ्नो मान्छे निर्दोष छ निर्दोष छ भनेर यहाँ भनिरहनुभन्दा कानुनलाई सहयोग गरेर सत्यको पक्षमा उभिन नै राम्रो हुन्छ।
हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ, तर सर तपाईँहरू ढुक्क हुनुहोस्, यहाँ ठुलै चलखेल हुँदैछ।
ठिक छ, यस्तै भनेर मेरो हात छैन म निर्दोष छु भनेर तपाईँको ज्वाइँले पनि बयान दिइसक्नु भएको छ। तर तपाईँहरूले भनेको शङ्कास्पद मान्छे हामीले पक्राउ नगरेसम्म त तपाईँको ज्वाइँलाई पनि छोड्न त मिलेन नि, उहाँ पनि शङ्कास्पदै हो। घटनास्थलमा त्यस्तो परिस्थितिमा भेटिनु भएको छ। अब भोलि त्यो आरोपित मान्छे पक्राउ भइसकेपछि त निर्दोषलाई त हामी छोडिहाल्छौँ नि। यदि तपाईँको ज्वाइँ निर्दोष हुनुहुन्छ भने कानुनले निर्दोषलाई त सजाय दिँदै दिँदैन नि।
हस् सर। यो सब काम मेरो सालो र उसको साथीकै हो। मैले तिनीहरूलाई कुनै पनि हालतमा यहाँ ल्याउनु पर्छ। निर्दोष मेरो ज्वाइँलाई निकालेर ती अपराधीहरूलाई सजाय दिलाउनै पर्छ।